रातको समयमा अनि आजको दिनमा तपाईँ जीवित परमेश्वर हामीसँग के बोल्न चाहनु भएको छ अनि तपाईँ पवित्र परमेश्वरले आफ्नो दासको ओठ अनि जिब्रोद्वारा आजको यस समयमा तपाईँ बोल्नु भएको होस्।
Yes,
पवित्र प्रभु, आफ्नो दासलाई तपाईँको रगतले धुनुहोस्
yes, Lord.
र परमेश्वर बुबा, आज तपाईँ परमेश्वरले स्वर्गबाट हाम्रो हृदयलाई हेर्नु भएको छ अनि हाम्रो हृदयमा अनि हाम्रो जीवनमा चाहिने वचन तपाईँको दास छोराद्वारा बोल्नु भएको होस्।
Yes, Lord. Hallelujah.
जब तपाईँको दास छोराले मुख खोल्नुहुन्छ, पवित्र आत्मा तपाईँ आफै बोल्नुहोस् र हामी सुन्नेहरूलाई पनि तपाईँले आत्मामा तयारी बनाउनु भएको छ।
Yes, Lord. Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord.
अब आत्मालाई तपाईँतिर खिच्नु भएको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँको वचन सुन्नको लागि हाम्रो हृदयलाई तयारी गर्नुहोस् भनेर प्रार्थना गर्दछु।
Hallelujah, Prabhu. Yes, Lord.
प्रभु, आजको यो समयमा तपाईँको उपस्थितिद्वारा तपाईँ परमेश्वरले तपाईँको हृदयमा भएका कुरा हामीहरूको बीचमा तपाईँ परमेश्वरले प्रकट गर्नुहोस्। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद छ।
Yes, Lord.
प्रभु, तपाईँ परमेश्वरको उपस्थिति रहेको होस्। तपाईँलाई धन्यवाद।
Hallelujah, Prabhu. Yes, Lord.
सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने शक्तिशाली र विजयी येशू ख्रीष्टको नाममा, आमेन।
Amen.
आमेन, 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 आमेन।
Amen. Hallelujah. Amen.
आमेन।
हुन्छ, हाम्रो आदरणीय मिल्का दिदीलाई धेरैभन्दा धेरै धन्यवाद छ प्रार्थनाको निम्ति, वचनको निम्ति छोटो प्रार्थना गरिसक्नु भएको छ। मलाई विश्वास छ परमेश्वरले सुनिकन हाम्रो आदरणीय वचन वक्ता हाम्रो आदरणीय पास्टर बाबालाई परमेश्वरले प्रार्थनाको अगुवाई के अरे दिइसक्नु भएको छ भनेर। हुन्छ, जय मसीह पास्टर बाबा, तपाईँलाई म समय दिनेछु। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरौँ न है एकचोटि। हुन्छ, हाम्रो पास्टर बाबा तपाईँलाई
Jai Masih.
धन्यवाद।
Praise God. Praise God. सबैलाई जय मसीह।
जय मसीह।
Praise the Lord. अनि प्रभुले धेरै दिनको प्रार्थना सुन्नुभयो अनि आज तपाईँहरूसित यसरी स्काइप पहिलो स्काइप सङ्गति गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। अनि यो मेरो लागि एउटा नयाँ अनुभव हो। राति 12 बजी उठेर कहिले पनि यसरी सङ्गति गरेको थिइनँ। तर परमेश्वरले हामीहरूलाई भिन्दै प्रकारको कामहरू गर्ने मौका दिइरहनु भएको छ र यसको निम्ति उहाँको नाउँलाई हामी धन्यवाद भन्छौँ। र इजरायलमा भएका पास्टर्स, लिडर्सहरू अनि प्रभुका छोराछोरीहरूलाई म धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि। मलाई एउटै कुरा मात्र थाहा छ कि तपाईँहरू परमेश्वरको राज्यको लागि अति नै महत्त्वपूर्ण हुनुहुन्छ। परमेश्वरले तपाईँहरूको व्यक्तिगत जीवनको निम्ति, तपाईँहरूको परिवारको निम्ति, तपाईँहरूको मण्डलीको निम्ति, तपाईँहरूको देशको लागि धेरै ठुलो योजना बनाउनु भएको छ। अनि यो योजना, परमेश्वरको योजनाले तपाईँहरूको व्यक्तिगत जीवनको निर्माण, पारिवारिक जीवनको निर्माण, मण्डलीको निर्माण हुनेछ।
Amen.
परमेश्वरले यो अन्तको दिनहरूमा तपाईँहरूलाई व्यापक रूपमा चलाउन तयार हुनुहुन्छ।
Hallelujah. Amen.
प्रभुको महान दासले भन्नुहुन्छ, बिली ग्रामले, परमेश्वरले शिथिल व्यक्तिलाई, हृदयमा कमजोर भएको व्यक्तिलाई, निरुत्साहित भएको व्यक्तिलाई उहाँले प्रयोग गर्न सक्नु हुँदैन अरे। त्यसै कारणले गर्दा बाइबलमा हामीले पाउँछौँ, यहोशूको पुस्तकमा जोशुवालाई परमेश्वरले भन्नुभयो, जोशुवा त खुबै बलियो अनि साहसिलो बन। हृदयमा जोस, हृदयमा बल, हृदयमा साहस छैन भने हामीले हाम्रो जीवनमा आउने परिस्थितिहरूको सामना गर्न सक्दैनौँ। परमेश्वरको राज्यको वृद्धि लाग्न सक्दैनौँ। हृदयमा हामी सधैँ हामीलाई थाक्ने आदत लागेको छ भने हामीले प्रत्येक दिन आफूलाई आफूभित्र कमजोर महसुस हामीले ठान्छौँ भने हामीले परमेश्वरको राज्यको काममा हामीले हात दिन सक्दैनौँ। र तपाईँहरू पनि अहिले हृदयमा निरुत्साहित हुनुहुन्छ भने भिन्दै भिन्दै परिस्थितिहरूले तपाईँहरूको हृदयलाई कमजोर, भिन्दै भिन्दै परिस्थितिहरूले तपाईँको हृदयमा दुर्बलता, कमजोरी लागेको छ भने, डिस्करेजमेन्ट लागेको छ भने, आज म तपाईँलाई याद दिन चाहन्छु कि परमेश्वरले यो समय तपाईँहरूको कमजोर भएको हृदयलाई दरिलो बनाउन चाहनुहुन्छ।
Hallelujah.
अनि आज म तपाईँहरूलाई यहाँनिर हौसला दिनको निम्ति आएको छु। हिब्रू भाषामा हौसला भनेको चाहिँ जाति पार्नु हो, सहायता पुर्याउनु हो, टोटल्ली रिपेयर गर्नु हो। अनि जब जब म आज बोलिरहेको हुन्छु, तपाईँहरूको जीवनमा परमेश्वरले पवित्र आत्माको शक्तिबाट काम गर्नुहुनेछ। तपाईँहरूले यस्तो कुराहरू देख्नुहुनेछ आफ्नो जीवनमा जुन कुरा तपाईँले आफ्नो जीवनमा कहिले देख्नु भएको थिएन। यस्तो कुराहरू तपाईँले अनुभव गर्नुहुनेछ जुन कुरा तपाईँले आफ्नो जीवनमा कहिले अनुभव गर्नुभएको थिएन। परमेश्वरले तपाईँहरूलाई यो क्षेत्रदेखि र यस्तो अझै आशिषित क्षेत्रमा लानको निम्ति परमेश्वर तयार हुनुहुन्छ।
Hallelujah.
अब समय आएको छ, जुन जुन ढोकाहरू बन्द भएको छ, जुन जुन क्षेत्रहरू कमजोर भएको छ, त्यो कमजोर भएको क्षेत्रहरूलाई परमेश्वरले दरिलो बनाउनु हुनेछ। जुन क्षेत्र, जुन ढोकाहरू खोलिन सकेको छैन, त्यो ढोकाहरू अब तपाईँहरूको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको व्यक्तिगत जीवनको निम्ति ढोकाहरू खोलिनेछ। परमेश्वरले असम्भवलाई सम्भव तुल्याउनु हुनेछ।
Hallelujah.
तपाईँको जीवन एउटा शक्तिशाली जीवन भएर जानेछ। अलौकिक शक्तिमा परमेश्वरले तपाईँहरूलाई प्रयोग गर्नुहुनेछ। अनि परमेश्वरको राज्यको पद्धति, परमेश्वरको राज्यको शक्तिलाई अझै स्पष्ट प्रकारले चिन्ने, बुझ्ने क्षमता परमेश्वरले तपाईँहरूको हृदयमा उहाँले ल्याउनुहुनेछ।
Amen, amen, amen.
हाम्रो जीवनमा हामी सबैजना कतिचोटि हामी कमजोर हुन्छौँ। थुप्रै अवस्थाहरूले हामीलाई कमजोर तुल्याइरहेको हुन्छ। रोगले हामीलाई कमजोर तुल्याइरहेको हुन्छ। परिवारको सदस्यहरूले गर्दाखेरि हामी कमजोर भइरहेका हुन्छौँ। हाम्रो व्यवसायहरू, हाम्रो काम गर्ने क्षेत्रहरूबाट हामी कमजोर भइरहेका हुन्छौँ। संसारबाट आउने थुप्रै परिस्थितिहरूले हामी कमजोर भइरहेका हुन्छौँ। अनि यो परिस्थितिहरू हाम्रो जीवनमा आउँदाखेरि हामी हताश भएर, हामी कमजोर भएर, हामी डिसपोइन्टेड भएर हामीले छोडिदिन्छौँ। अनि हामीले विश्वास गर्न थाल्छौँ कि मेरो जीवन यस्तै रहेछ, मेरो परिस्थितिहरूमा सुधार नआउने रहेछ, मेरो स्वास्थ्यमा चङ्गाई नआउने रहेछ, मेरो पारिवारिक अवस्थाहरूमा परिवर्तन नआउने रहेछ, मेरो सम्बन्धको क्षेत्रमा परिवर्तन आउन नआउने रहेछ, मेरो आफन्तहरूले, मेरो परिवारको सदस्यहरूले परमेश्वरलाई नचिन्ने रहेछ, मेरो निम्ति ढोका नखोलिने रहेछ। प्रभुको स्तुति होस्। बाइबलमा भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसके, हेर ती नयाँ भइसकेका छन्।
Amen.
दोस्रो कोरिन्थी 5:17। कतिजनाले आफ्नो जीवनमा धेरै मौकाहरू चुकाएको होला, कतिजनाले आफ्नो जीवनमा धेरै मौकाहरू चुकाएको होला, कामको क्षेत्रमा, अरू अरू भिन्दै भिन्दै क्षेत्रहरूमा तपाईँहरूले मौका गुमाउनु भएको होला। वैवाहिक जीवनको क्षेत्रमा, काम गर्ने क्षेत्रमा, फिनान्सको क्षेत्रमा, कुनै असल कुरा गर्छु भन्ने भिन्न भिन्न क्षेत्रहरूमा तपाईँहरूले मौका चुकाउनु भएको छ होला। तर परमेश्वरले यो साँझ तपाईँहरूलाई त्यही भन्नुहुँदैछ कि everything is going to be new now. अब सबै कुरो नयाँ हुनेछ। तपाईँहरूले आफ्नो जीवनमा अब नयाँ कुराहरू देख्नुहुनेछ। जुन कुरा तपाईँहरूले आफ्नो जीवनमा कहिले देख्नु भएको थिएन, त्यो कुराहरू परमेश्वरले तपाईँहरूलाई अब देखाउनुहुनेछ। नयाँ चङ्गाई तपाईँहरूको शरीरमा आउनेछ, नयाँ विचार, नयाँ सोच तपाईँहरूको जीवनमा अब आउनेछ। परमेश्वरले तपाईँहरूलाई नयाँ प्रकारको चुनौतीहरू सामना गर्ने शक्ति उहाँले प्रदान गर्नुहुनेछ।
यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसके, हेर ती नयाँ भइसकेका छन्। पुरानो आदतले नयाँ परिणाम ल्याउन सक्दैन। पुरानो आदतहरूले नयाँ कुराहरूलाई जन्म दिन सक्दैन। पुरानो आदतले पुरानो रिजल्टलाई जन्माउँछ। नयाँ आदतले मात्र, नयाँ आदतहरूले, नयाँ ह्याबिट्सहरूले नयाँ परिणामलाई जन्माउँछ। पुरानो आदतहरूले तपाईलाई आत्मामा गरिब तुल्याउँछ। पुरानो आदतहरूले तपाईँको परिवारलाई कमजोर अनि शिथिल बनाउँछ। पुरानो आदतहरूले पुरानो टेन्सन, पुरानो आदतहरूले त्यही पुरानो परिणामहरू तपाईँको जीवनमा ल्याउँछ, तपाईँको परिवारमा ल्याउँछ। परिवारमा कुनै प्रकारको परिवर्तन आएको छैन भने, सोच्ने क्षेत्रमा कुनै प्रकारको परिवर्तन आएको छैन भने, कामको क्षेत्रमा कुनै परिवर्तन आएको छैन भने हामीलाई याद हुनुपर्छ कि हाम्रो जीवनमा पुरानो आदतहरू छ अनि पुरानो आदतहरूले नयाँ कुनै असल कुरा जन्मिन सक्दैन। हामीले हाम्रो जीवनमा नयाँ कुराहरू जन्माउनु हो भने, हामीले हाम्रो जीवनमा नयाँ कुराहरू जन्माउनु हो भने हामीले नयाँ कदमहरू चाल्न पर्छ। नयाँ कदम हामीले चाल्नुपर्छ। हामीले विश्वास गर्नुपर्छ कि मेरो जीवनमा अब नयाँ कामहरू सुरु भइसकेको छ। दुईजना दाजुभाइहरू थियो अनि एकजना सानो सानो भाइले चाहिँ भन्छ कि आमा, म एक दिन हाम्रो यो ठाउँको चाहिँ म चिफ मिनिस्टर हुन्छु। अनि त्यो केटा सानो भए तापनि ऊ स्कुल जान्छ अनि स्कुलमा गएर उसले नयाँ प्रकारका आदतहरू बनाउने उसले इच्छा गर्छ। साथीहरू फ्री पिरियडमा खेलिरहेको बेलामा, समय बर्बाद गरिरहेको बेलामा त्यो सानो केटाले धेरै मेहनत गर्छ। घरमा आइसकेपछि पनि अरू भिडियो गेमहरू खेलिरहेको बेलामा त्यो सानो केटाले धेरै मेहनत अनि परिश्रम गर्छ। अनि विकेन्ड्समा पनि, भेकेसन हलिडेजहरूमा पनि अरू सबैजना भिन्न भिन्न क्षेत्रमा व्यस्त भइरहेको बेलामा यो सानो केटाले मेहनत अनि परिश्रम गरिरहेको हुन्छ। पछिबाट ऊ जब ठुलो हुन्छ, ठुलो भइसकेपछि त्यो क्षेत्रको सबैभन्दा एउटा वरिष्ठ वकिल हुन्छ अनि सेनेटर पोस्टको लागि, सीएम पोस्टको लागि त्यो व्यक्ति त्यो पोलिटिकल पार्टीको चेयरम्यान पनि हुन्छ। आज प्रिय तपाईँहरूले पनि आफ्नो जीवनमा, आफ्नो परिवारमा नयाँ कुरा तपाईँले जन्माउन चाहनुहुन्छ भने तपाईँहरूले नयाँ कदमहरू चाल्नुपर्छ। तपाईँहरूले आफ्नो फिनान्सलाई कसरी चलाउनु हुँदैछ, तपाईँले आफ्नो समयलाई कसरी चलाउनु हुँदैछ, तपाईँले आफूमा भएको कुराहरू तपाईँले कसरी प्रयोग गर्नुहुँदैछ, त्यसमा नै तपाईँको भविष्य आधारित छ। तपाईँले लिएको निर्णयले तपाईँको व्यक्तिगत जीवनको अनि परिवारको भविष्य बनिन्छ। तपाईँले लिएको निर्णयले तपाईँको जीवन भत्किन्छ पनि, तपाईँले लिएको निर्णयले तपाईँको जीवन बनिन्छ पनि। बनाउनु अनि भत्काउनु तपाईँको निर्णयमा, डिसिजनमा आधारित हुन्छ। यस्तो निर्णयहरू लिनुहोस् जुन निर्णयले तपाईँको जीवन अनि तपाईँको परिवारको जीवन दरिलो भएर जान्छ। अनि बिली ग्राहम प्रभुको दासले भनेअनुसार परमेश्वरले आत्मामा शिथिल भएको व्यक्तिलाई चलाउन सक्नु हुँदैन। आत्मामा कमजोर भएको व्यक्तिलाई परमेश्वरले चलाउन सक्नु हुँदैन। अनि आज यो समय परमेश्वरले तपाईँहरूको हृदयलाई दरिलो बनाउन चाहनुहुन्छ। यो समय परमेश्वरले तपाईँको आत्मिक जीवनलाई एउटा भिन्दै स्तरमा लान चाहनुहुन्छ। तपाईँको हृदयभित्र डरलाई उहाँले हटाउनुहुन्छ। डरको बदली उहाँले विश्वास हालिदिनुहुन्छ, किनभने डरले ढोकाहरू बन्द हुन्छ, विश्वासले ढोकाहरू खोलिन्छ। Praise God, hallelujah.
डरले ढोकाहरू बन्द हुन्छ, विश्वासले ढोकाहरू खोलिन्छ। अनि आज तपाईँ भित्र भएको विश्वासले तपाईँहरूले आफ्नो जीवनको निम्ति, आफ्नो परिवारको निम्ति, परमेश्वरको राज्यको निम्ति धेरै असल ढोकाहरू खोल्ने काम गरिरहनु भएको छ। तपाईँ भित्र भएको विश्वासले तपाईँको जीवनका लागि, तपाईँको मित्रको लागि, तपाईँको साथीको लागि, तपाईँको परिवारको सदस्यका लागि चङ्गाइको कुराहरू तपाईँले खोलिरहनु भएको छ। हाम्रो हृदयभित्र डर छ भने चङ्गाइको कुराहरू बन्द हुन्छ, आर्थिक आशिषको कुराहरू बन्द हुन्छ, असल सम्बन्धको कुराहरू बन्द हुन्छ। तर विश्वासले चङ्गाइको मुहानहरू फुटाइदिन्छ। आर्थिक क्षेत्रमा आशिष आउँछ, सम्बन्धहरूको क्षेत्रमा सुधार आउँछ, तपाईँले सोच्नु भएको सबै कुराहरू पुरा हुन्छ। विश्वासले ढोकाहरू खोलिदिन्छ, डरले ढोकाहरू बन्द हुन्छ। परमेश्वरले हामीहरूलाई डरको आत्मा दिनुभएको छैन, तर उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। कतिजनाको शरीरभित्र यस्तो खालको रोगहरू छ होला, तपाईँकै शरीरमा नभए तापनि तपाईँको आफन्तहरू, तपाईँको परिवारको सदस्यहरूमा जाति नहुने रोगहरू छ होला। तपाईँको परिवारको सदस्यहरूमा अनौठो अप्ठ्यारो स्थिति नै परिस्थितिहरू होला। तपाईँ आफूहरू पनि तपाईँहरूको अवस्थाहरू ठिक नहोला, तर परमेश्वरले अहिले मलाई भन्नुहुँदैछ कि हरेक क्षेत्रमा अब नयाँ सुरुवात हुनेछ।
Hallelujah.
आमेन।
Amen.
प्रत्येक क्षेत्रमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। जाति नहुने रोग अब जाति हुनेछ।
Amen.
कहिले नखोलेको ढोकाहरू अब ढोकाहरू खोलिनेछ। तपाईँहरूको छोराछोरीको जीवनमा तपाईँले सुधार आएको देख्नुहुनेछ।
Amen.
तपाईँहरूको सम्बन्धमा र नयाँ सुरुवात तपाईँहरूले देख्नुहुनेछ। तपाईँहरू भित्र भएको सबै सपनाहरू, इच्छाहरूलाई परमेश्वरले पुरा गर्नुहुनेछ। यो परमेश्वरको प्रतिज्ञा हो तपाईँहरूको निम्ति।
Amen.
Praise God. तपाईँको अवस्था जस्तो सुकै किन नहोस् अहिले, अब त्यो अवस्थाहरू सधैँभरि त्यस्तो हुने छैन, किनभने परमेश्वरले अब हस्तक्षेप गर्नुहुनेछ। परमेश्वरले अब तपाईँहरूको अवस्था हस्तक्षेप गर्नुहुनेछ अनि उहाँले हस्तक्षेप गरेर त्यो अवस्थाहरूलाई परिवर्तन गर्नुहुनेछ।
Amen.
तपाईँलाई म भन्न चाहन्छु, नयाँ सृष्टि भनेको कम्प्लिटली नयाँ प्रकारले बनिनु हो।
Hallelujah.
तपाईँको शरीरभित्र यस्तो खालको रोगहरू छ होला जुन रोगले चाहिँ शरीरको अङ्गहरू नष्ट भइरहेको होला, तर परमेश्वरले भन्नुहुन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। तपाईँको शरीरभित्र भएको भत्किसकेको अङ्ग नयाँ हुनेछ। आमेन।
Amen.
तपाईँको परिवारको सदस्यहरू सम्हालिन नसक्ने अवस्थामा छ होला, तिनीहरूको जीवनमा परिवर्तन आउनु असम्भव छ होला, तर परमेश्वरले यो समय भन्नुहुँदैछ कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ।
Amen. Amen.
परिवर्तन हुन नसक्ने व्यक्तिलाई प्रेज गॉड अहिले नै परमेश्वरले उहाँको शक्ति पठाएर त्यो व्यक्तिलाई परिवर्तन गराउनु हुनेछ।
Amen.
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 Amen, amen, amen.
अब तपाईँहरूभित्र नयाँ इच्छाहरू आइरहेको छ, तपाईँहरूको भित्र नयाँ सपनाहरू आइरहेको छ। अब तपाईँहरूलाई परमेश्वरले यस्तो कुराहरू देखाउनु हुनेछ जुन कुरा तपाईँले कहिले देख्नु भएको थिएन। यस्तो इच्छाहरू हालिदिनु हुनेछ जुन इच्छाहरू कहिले पनि आएको थिएन, तर यो इच्छाले आश्चर्य कर्म जन्माउनु हुनेछ। यस इच्छाहरू तपाईँको हृदयभित्र अहिले उहाँले हालिदिनु हुनेछ जुन इच्छा कहिले पनि आएको थिएन। अनि यो इच्छाले चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा आश्चर्य कर्मको जन्म हुनेछ। You will see great things happening in your life.
Hallelujah.
तपाईँहरूले आफ्नो जीवनमा शक्तिशाली काम भएको देख्नुहुनेछ। नयाँ सृष्टिमा के हुन्छ? Praise God. नयाँ सृष्टिमा के हुन्छ भन्दाखेरि नयाँ सृष्टिमा चाहिँ जब नयाँ सृष्टि हाम्रो जीवनमा आउँछ, पुरानो कुरो हटेर जान्छ। आमेन।
Amen.
नयाँ सृष्टि जब हाम्रो जीवनमा आउँछ, नयाँ सृष्टि आउनु बित्तिकै पुरानो कुरो सबै हटेर जान्छ। हामीलाई पुरानो बनाउने कुराहरू, हामीलाई कमजोर बनाउने कुराहरू, डिप्रेसन, फ्रस्ट्रेसन, खुसी नहुने कुराहरू, हामीलाई आत्मामा शिथिल बनाउने कुराहरू, हामीलाई दोष लाउने कुराहरू, तैँले पाप गरेको छस्, तँ खत्तम छस्, तँ काम नलाग्ने, तँ पापी, तँ श्रापित भन्ने यो सबै पुरानो कुराहरू चाहिँ सबै हटेर जान्छ।
Hallelujah.
Amen.
आफूलाई Condemn गर्ने कुराहरू, आफूलाई नीच बनाउने कुराहरू सबै कुरो हटेर जान्छ।
Hallelujah.
नयाँ सृष्टि आउँदाखेरि पुरानो कुरो हट्नै पर्छ।
Amen.
नयाँ
Hallelujah.
सृष्टिले पुरानो कुरालाई हटाउँछ। अनि तपाईँहरू जतिजना हुनुहुन्छ सबैजना नयाँ सृष्टि हो।
Amen.
Hallelujah. Amen.
अनि नयाँ सृष्टि हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूको जीवनबाट आज पुरानो कुराहरू निस्कनै पर्छ। तपाईँ सताउने, तपाईँलाई कन्फ्युज बनाउने कुराहरू, तपाईँलाई अल्मलाउने कुराहरू सबै कुरो हट्नै पर्छ। Praise God. अनि जब पनि हामीले येशूलाई भेट्छौँ, हामी उहाँको राजदूतहरू हुन्छौँ। अनि हाम्रो जीवनबाट परमेश्वरले मिलापको सुसमाचार संसारमा व्यापक रूपमा ल्याउने काम उहाँले गर्नुहुन्छ। तपाईँको जीवनबाट मेलमिलाप हुन्छ, तपाईँको जीवनबाट शान्ति स्थापनाको कामहरू हुन्छ, तपाईँको जीवनबाट बनिने कामहरू हुन्छ, भत्किने कामहरू हुँदैन। तपाईँले बोल्दाखेरि मान्छेहरू जाति हुन्छ, तपाईँले सान्त्वना दिँदाखेरि मान्छेहरूले हौसला पाउँछ।
Amen.
तपाईँहरू आशिषित व्यक्ति हुनुहुन्छ, किनभने तपाईँहरू भित्र नयाँ सृष्टिको आशिषहरू छ, पुरानो कुराहरू छैन। Praise God, hallelujah. प्रभुले मलाई भन्नुहुँदैछ, धेरैजनाको जीवनमा आजदेखि एउटा नयाँ सुरुवात हुनेछ। God is going to start a new beginning. You are going to experience a new beginning in your life. तपाईँहरूले आफ्नो जीवनमा नयाँ सुरुवात तपाईँले देख्नुहुनेछ। तपाईँको कमाइहरूबाट, तपाईँ जीवनबाट मानिसहरूको जीवनमा सुधार आएको देख्नुहुनेछ। Praise God. तपाईँहरूको धनबाट तपाईँ परिवारको निर्माण हुनेछ। धर्मीजनको कमाइले परिवारमा शान्ति आउँछ भनेको छ। Praise God. अब यो काम परमेश्वरले निश्चय गर्नुहुनेछ। दोस्रो कोरिन्थी 6:1-2 पदमा भनेको छ, Now is the day of God's favor, is the day of salvation. आजको दिन चाहिँ परमेश्वरको दयाको दिन हो, उहाँको उद्धार अनि मुक्तिको दिन हो। म तपाईँहरूको जीवनमा जुन क्षेत्रहरूमा कमजोरीपना छ, तपाईँहरूको शरीरभित्र जाति नहुने रोगहरू होला, तपाईँहरूको हृदयमा डिप्रेसन छ होला, गाडिएको रोगहरू छ होला, गाँठोहरू छ होला, तपाईँको रगतमा बिमार छ होला, तपाईँको परिवारको सदस्यहरूमा अशान्तिको माहौल छ होला, गोलाल छ होला, तपाईँले सोच्नु भएको कुराहरू हुन सकेको छैन होला। तर परमेश्वरले आज तपाईँलाई भन्नुहुँदैछ कि तपाईँले अनि तपाईँको परिवारले नयाँ अनुभव गर्नुहुनेछ।
Amen.
नयाँ सृष्टिको आशिष तपाईँको परिवारले एक्सपिरियन्स गर्नेछ, अनुभव गर्नेछ। जब सामरी स्त्री येशू ख्रीष्टलाई भेट्छ, त्यस स्त्रीलाई येशूले भन्छ, तिमीले यो पानी खाऊ, यो पानी खायो भने तिमी कहिले तिर्खाउने छैनौ। Praise God. परमेश्वरले तपाईँलाई अनि तपाईँको परिवारलाई अब यस्तो कुराहरू दिनुहुनेछ जुन कुरा तपाईँहरूले पहिला पाउनु भएको थिएन। तपाईँले आफ्नो जीवनमा नयाँ सुरुवात खोजिरहनु भएको छ होला, विवाहको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सपनाहरू पुरा गर्ने क्षेत्रमा, डिप्रेसनबाट छुटकारा पाउने क्षेत्रमा नयाँ सुरुवात खोजिरहनु भएको छ होला। अनि तपाईँले कहिले हुन्छ मेरो जीवनमा, कहिले मेरो सम्बन्ध ठिक हुन्छ, कहिले राम्रो जीवन साथी पाउँछु, कहिले मेरो छोराछोरीको जीवनमा सुधार आउँछ, कहिले म भित्र भन्ने प्रश्न तपाईँको हृदयमा छ होला। तर आज परमेश्वरले तपाईँलाई भन्नुहुँदैछ, This is the day that the आजको दिन परमेश्वरले सृष्टि गर्नुभएको। अनि परमेश्वरले सृष्टि गर्नुभएको दिनमा परमेश्वरले महान काम, आश्चर्य काम उहाँले गर्नुहुनेछ।
Amen. Amen.
तपाईँहरूको अवस्था कस्तो छ मलाई थाहा छैन, दुखी हुनुहुन्छ होला कतिजना। तपाईँको परिवारको अवस्था कस्तो छ मलाई थाहा छैन। एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। अफ्रिका भन्ने ठाउँमा एकजना फार्मर, खेतीपाती गर्ने व्यक्ति अति दुखी हुन थालेछ, अति दुखी हुन थालेछ। ऊ फ्रस्ट्रेटेड भयो, डिप्रेस्ड भयो, किनभने उसको कमाइ राम्रो थिएन, जमिन ठुलो थियो, तर त्यो जमिनबाट उसले केही कमाइ गर्न सकेन। पछिबाट उसले त्यो जमिन बिक्री गर्यो। बिक्री गरेर ऊ काम खोज्नको निम्ति गयो। धेरै बाहिर मिहिनेत गर्यो, तर केही बेला फाइदा भएन। झन् उसको अवस्था कमजोर भयो। पछिबाट फर्केर आफ्नो गाउँमा आयो। अनि गाउँमा आउँदाखेरि जुन चाहिँ जमिन उसले बिक्री गरेको थियो, त्यो जमिनको मालिकलाई भन्छ, म यो ठाउँमा फेरि पनि काम गर्न चाहन्छु, मलाई पनि काम दिनुहोस्। अनि उसले बिक्री गरेको बारीमा काम गरिरहेको बेलामा एक दिन उसले एउटा अफ्रिकाको सबैभन्दा एक्सपेन्सिभ डायमन्ड उसले भेटाउँछ। अनि डायमन्ड भेटाउँदाखेरि ऊ आफै छक्कै पर्छ। उसको अवस्थामा परिवर्तन आउँछ। अहिले तपाईँहरू र तपाईँको परिवारको अवस्था कस्तो छ मलाई थाहा छैन। कतिजना रोगले गर्दाखेरि दुखी हुनुहुन्छ होला, सम्बन्धको कारणले गर्दा दुखी हुनुहुन्छ होला, छोराछोरीको कारणले गर्दा दुखी हुनुहुन्छ होला, गाउँघरको परिस्थितिहरूले गर्दाखेरि तपाईँहरू दुखी हुनुहुन्छ होला, मालिकको कारणले गर्दा तपाईँहरू दुखी हुनुहुन्छ होला, तपाईँको काम गर्ने क्षेत्रबाट तपाईँलाई असुविस्ताहरू होला। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आशिष खोज्नको निम्ति तपाईँहरू कहीँ जान पर्दैन। आशिष तपाईँ भित्र छ। त्यो आशिषलाई तपाईँले बाहिर निकाल्नुहोस् अनि घोषणा गर्नुहोस्, म परमेश्वरको आशिषित छोरा हुँ। धेरैजनालाई परमेश्वरले आशिष दिन लाग्नु भएको छ। आशिष तपाईँहरूको निम्ति नजिकमा छ। अनि परमेश्वरले मलाई यो पनि भन्नुहुँदैछ कि तपाईँहरूले अब यस्तो कामहरू गर्नुहुनेछ, यस्तो कुराहरूको अटेम्प्ट गर्नुहुनेछ जुन कुरा तपाईँले कहिले गर्नुभएको थिएन। परमेश्वरले तपाईँहरूलाई तपाईँहरूको निम्ति व्यवसायको क्षेत्रमा परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। भविष्यमा परमेश्वरले तपाईँहरूलाई कसैको निम्ति काम गर्ने व्यक्ति होइन, तर तपाईँहरूलाई परमेश्वरले मालिकको रूपमा राख्नुहुनेछ।
Amen.
Hallelujah. Amen.
तपाईँहरूको ठुल्ठुलो बिजनेसहरू हुनेछ। परमेश्वरले तपाईँहरूलाई व्यवसाय गर्ने ज्ञान बुद्धि दिनुहुनेछ। अनि तपाईँहरूको धन यस्तो ठाउँमा परमेश्वरले इन्भेस्ट गराउनुहुन्छ जुन इन्भेस्ट भएको ठाउँबाट तपाईँहरूलाई परमेश्वरले धेरै माथि लानुहुन्छ।
Amen.
अनि परमेश्वरले मलाई त्यही कुरा तपाईँलाई भन्न लाउनुहुनेछ, keep praying for your future.
Hallelujah.
आफ्नो भविष्यको लागि तपाईँले प्रार्थना गर्ने, किनभने यहाँ भएको धेरै जस्तो व्यक्तिहरू अरूको निम्ति काम गर्ने छैन, तर तपाईँ मुनि धेरै काम गर्ने व्यक्तिहरू हुनेछ।
Hallelujah. Amen.
परमेश्वरले तपाईँहरूको निम्ति ढोकाहरू खोल्नुहुनेछ।
Hallelujah. Praise the Lord.
परमेश्वरले तपाईँहरूको विचारलाई
Praise God.
बढाउनुहुनेछ। इजरायलीहरू मिश्र देशबाट निस्क्यो, मिश्र देशबाट निस्किसक्यो, धेरै यात्रामा अगाडि बढिसकेको थियो, कनान आइपुग्न लागिसकेको थियो, तर तिनीहरूले भन्छ कि हामी मिश्र देशमा नै हामी जान चाहन्छौँ। मिश्रको मेन्टालिटी थियो तिनीहरूमा, नोकरको मेन्टालिटी थियो तिनीहरूमा, हामी मिश्र फर्किन्छौँ भन्ने। अनि त्यो विचारले, पास्टले, विगत दिनका कुराले, विगतले, पास्टले तिनीहरूलाई तानेर लग्यो, तानेर लग्यो, तानेर लग्यो। कतिजनाको सम्बन्ध टुटेको छ होला, कतिजना धेरै अप्ठ्यारो स्थितिमा तपाईँहरू पर्न जानुभयो होला, तितो अनुभवमा तपाईँहरू जानु होला। अनि कतिजना भन्दैछ, हेर त तैँले तेरो जीवनमा यस्तो नराम्रो घटनाहरू घटेको छ, यस्तो नराम्रो जीवन घटेको छ, तँ अगाडि बढ्न सक्दैनस्। तेरो जीवनलाई हेर्न, विगतलाई हेर्न, तैँले यति धेर भुल गरेको छस्, यति धेर पाप गरेको छस्। तेरो परिवारलाई हेर त, तेरो ब्याकग्राउन्डलाई हेर त, जुनै कुरामा तँ फेल खाएको छस्, तँ अगाडि बढ्न सक्दैनस्। र यस्तो विचारहरू तपाईँको मनमा अहिले आइरहेको छ भने तपाईँलाई याद होस्, आशिष तपाईँको निम्ति नजिक छ, कनान तपाईँको निम्ति नजिक छ। प्रतिज्ञाको भूमिमा तपाईँले खुट्टा टेक्न लाग्नु भएको छ। सबैभन्दा ठुलो आशिष हाम्रो जीवनमा आउनुभन्दा अघिबाट सबैभन्दा ठुलो समस्या पनि आउन सक्छ।
Hallelujah.
समस्या एउटा साइन हो, समस्या एउटा चिन्ह हो कि आशिष नजिकै छ। अनि परमेश्वरले अब तपाईँहरूलाई प्रतिज्ञाको भूमिमा लानुहुनेछ, तपाईँको परिवार प्रतिज्ञाको भूमिमा लानुहुनेछ। Praise God. विगतले तपाईँलाई नतानेको होस्, विगतका अनुभवहरूले तपाईँलाई पछाडि नतानेको होस्।
Yes.
विगतका कुराहरू तपाईँको मनमा अहिले आइरहेको छ भने
के भयो?
Hallelujah, praise God.
हालेलुया। एकैछिन पास्टरज्यू, नेट गयो भर्खरै, अलिकति
Praise God.
सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हुन्छ, आइपुग्यो पास्टरज्यू, हुन्छ प्लिज।
अरे ठिक भयो?
हजुर, नेट अहिले आयो पास्टरज्यू, लिनुहोस्।
Praise God, hallelujah, praise the Lord. र त्यसले गर्दाखेरि अब तपाईँहरूको जीवनमा यति ठुलो ठुलो आशिष आउन लागिसकेको छ, यति ठुलो आशिष आउन लागेको छ। यो आशिष आउनुभन्दा अघिबाट अलिकति गाह्रो हुन्छ, अलिकति कष्ट हुन्छ, तर त्यो कष्ट एउटा साइन हो, यो एउटा कष्ट साइन हो कि परमेश्वरले अब तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आज्ञाकारिताले आशिष छिट्टो आउँछ, अनआज्ञाकारिताले आशिष टाढो हुँदै जान्छ। इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको भूमिमा छिट्टो पुर्याउन चाहनुहुन्थ्यो, तर तिनीहरूको अनआज्ञाकारिताले गर्दाखेरि त्यो यात्रा लामो भएर गयो, यात्रा लामो भएर गयो। हाम्रो आज्ञाकारिताले यात्रालाई छोटो बनाउँछ, हाम्रो अनआज्ञाकारिताले यात्रालाई लामो बनाउँछ, हाम्रो आज्ञाकारिताले आशिषलाई नजिकमा ल्याउँछ, हाम्रो अनआज्ञाकारिताले आशिषलाई टाढो बनाएर लान्छ। तपाईँहरूको जीवनमा म येशू ख्रीष्टको नाउँमा म आशिष बोल्छु। तपाईँहरूको व्यक्तिगत जीवनमा म नयाँ कामको कुराहरू म घोषणा गर्छु। कतिजनाको शरीरमा रोगहरू छ, गाँठोहरू छ, जाति नहुने रोग छ, येशू ख्रीष्टको नाउँमा त्यो सबै रोगहरूलाई म हटाउँछु। सबैको शरीरबाट त्यो सबै रोगहरू, अशान्तिहरू, डिप्रेसनहरू, फ्रस्ट्रेसनका कुराहरू, परिवारलाई असुविस्ता पुर्याउने सबै कुराहरूलाई म निकाल्छु येशू ख्रीष्टको नाउँमा।
Hallelujah.
अनि फर्केर कुनै पनि शरीरमा, फर्केर कुनै पनि परिवारमा शैतान त जाने छैन।
आमेन।
Hallelujah. Yes, Lord.
I declare in the name of Jesus, येशू ख्रीष्टको नाउँमा म यो
हालेलुया।
Hallelujah.
कुरा म घोषणा गर्दछु।
आमेन।
प्रत्येकको विचारमा नवीकरण आएको होस्, प्रत्येकको शरीरमा स्वास्थ्य आएको होस्, प्रत्येकको परिवारको निर्माण अनि गठन भएको होस्।
Hallelujah. Yes, Lord. Yes, Lord.
हालेलुया।
Hallelujah. Yes, Lord.
उहाँहरूको जीवनमा म येशू ख्रीष्टको नाउँमा आशिष बोल्छु, किनभने उहाँहरू नयाँ सृष्टि भएको छ। नयाँ सृष्टिमा पुरानो कुरो हुने छैन।
Hallelujah. Yes, Lord. Yes, Lord. Hallelujah.
Glory to God. Thank you Jesus. जतिजना पिता आज सङ्गतिमा आउन सके, स्काइप सङ्गतिमा, प्रत्येकको व्यक्तिगत जीवनहरूमा, पारिवारिक जीवनमा म आशिष बोल्छु।
Hallelujah.
Thank you Lord, यो सुन्दर समयको लागि। येशू तपाईँ उचालिनुहोस् र यसरी नै पिता आउनेवाला दिनमा तपाईँले हाम्रो निम्ति ढोकाहरू खोल्नुहोस् सङ्गतिको लागि।
Hallelujah.
उहाँहरूको जीवनमा आशिष बोल्छु येशू ख्रीष्टको नाममा।
Yes, Lord.
अनि उहाँको छोराछोरीले भन्नुहोस् आमेन।
आमेन।
Amen. Amen.
Lord.
Hallelujah. Amen.
Amen.
Amen. Praise the Lord.
Hallelujah.
Amen.
Hallelujah.
Amen, amen.
Amen. Amen.
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
Praise God.
अनि हाम्रो आज वचन दिएर हामी सबैजनालाई तृप्त बनाइदिनु हुने हाम्रो आदरणीय पास्टर प्रशान्त थापा पास्टर बाबालाई धेरैभन्दा धेरै धन्यवाद। हुन्छ, यहाँले हामीलाई सबैजनालाई आज एकदम आशिषित वचन दिनुभयो। आउने दिनमा तपाईँहरूले यसै गरी योभन्दा अझ झन् धेरै धेरै समय धेरै असल वचनहरू दिन सक्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ भनेर हामी आफ्नो व्यक्तिगत प्रार्थना गर्नेछौँ।
हुन्छ, thank you, धन्यवाद छ हाम्रो पास्टर बाबालाई। हुन्छ, हामी सबैजनाले एकचोटि तालीले उहाँलाई परमेश्वरलाई महिमा गर्नेछौँ। हुन्छ, धन्यवाद छ आज तपाईँलाई। हाम्रो
ईश्वरलाई महिमा भएको होस्।
Hallelujah.
धन्यवादहरू भएको
Hallelujah.
धन्यवाद।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद।
From the studio. Let's see.
हुन्छ, अब फेरि हामी सेवा सङ्गतिको मध्य भागलाई हामीले राखिसक्यौँ है। परमेश्वरलाई महिमा भइसकेको छ र परमेश्वरको वचनबाट हामीले धेरै कुरा सिक्यौँ र।